हाई एभ्रिवान, सबैलाई नमस्कार। म चाहिँ जान लागेको छु देवघाट। आज चाहिँ औँसीको दिन, सोमबारे औँसी, देवघाटमा नुहाउन जान लागेको। म जान लागिरहेको छु देवघाट। आज चाहिँ सोमबारे औँसी, म चाहिँ देवघाट नुहाउन जान लागेको। देवघाटसम्मको यात्रा कस्तो रहन्छ म देखाउँछु। पानी आउन लाग्यो, पानीले चाहिँ गाह्रो बनाउला जस्तो लाग्यो। यहाँ नै नाम चाहिँ अरू क्यामेरा राखेको रहेछ है। देवघाटमा अहिले बिचमा राखेको रहेछ। कोक फ्याक्ट्री हेर्नु होला गाइस। पेट्रोल हाल्न। यहीँबाट यस्तो जाम छ। के हो आज पनि यस्तो भिड। यहीँबाट भिड छ, यस्तो छ। सब गाडीभित्र भजन कीर्तन गाउँदै यस्तो गाह्रो गरी गरी आइयो कि यति हाइवेमै यस्तो समस्या यस्तो छ। किन यता हिँड्यो कि हजुर? के त्यताबाट घुम्दा नि छैन बाटो, उताबाट घुम्दा नि छैन। देवघाट जाने हो, उताबाट आउने नि त्यस्तो जाम छ। भगवान्, कति छिटो मान्छेहरू गएर नि कति फर्केका। मान्छेहरूलाई धर्मप्रति कति विश्वास छ देख्नुभयो। आफूहरू चाहिँ पुरा जे पनि खाएको छ, धर्म कर्ममा चेष्टा छैन मान्छेहरूको। यिनीहरू चाहिँ टाढाबाट आएको तीर्थयात्रीहरूको गाडी हो कि पकाएर खान रहेछ। पहिला पहिला यहाँ पनि कति जाम हुन्थ्यो, कति गाह्रो हुन्थ्यो, बाटो पुरा पिच बनाएर कति सजिलो बनायो। हजुर?
पारी जाने कि के गर्ने?
होइन, वारीमै बस्नु। ल है भिनाजु, दिदी भिनाजुलाई स्वागत छ अनि रमाइलो लाग्यो।
ल धन्यवाद। हामी देवघाट नुहाउन आएको आज पुरुषोत्तम महिना अनि औँसी परेको, त्यही माथि सोमबार परेको हुनाले देवघाट नुहाउन आउँदा सविता दिदी सबैसँग भेटघाट भयो, खुसी लाग्यो।
त्यही त नि, भेट भयो एकदम।
धन्यवाद। मेरो भ्लग हेर्नु है दिदी।
हस् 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 ल।
ल हामी चाहिँ देवघाट धाम जाँदैछौँ। हजुर कलश किन्ने यस्तो यहाँ महँगो पर्छ कि मैले वहीँ किनेर राखेँ, अहिले सब सकेको बेला पऱ्यो। मलाई के यस्तो गर्व लाग्छ कि हामी यस्तो महत्त्वपूर्ण स्थलको नजिक छौँ के, हाम्रो देवघाटको नजिक छौँ, आधा घन्टामा आइन्छ। अनि एकदम गर्व लाग्छ यस्तो तीर्थस्थल नजिक घर भएकोमा। अनि त्यसपछि आउँछु भनेको बेलामा आउन पाइन्छ सजिलैसँग। म त आफूलाई एकदम भाग्यमानी महसुस गर्छु यति ठुलो तीर्थस्थल नजिक बस्न पाउँदाखेरि।
ओ नानु, उयो दिदीसँग किन नानु?
कता हो?
आउने यो तनु।
हामी चाहिँ नुहाएर पूजा गरेर अनि जाने। आज चाहिँ दिदी अघि नै अर्को दिदीसँग भेट भएको थियो, अहिले अर्को दिदीसँग भेट भयो है। धेरै दिदीहरूसँग भेट भयो आज। अनि दिदीहरू चाहिँ जान लाग्नु भयो, म चाहिँ पूजा गर्दैछु। ल ल दिदी जानु। पूजा गरेर हामी चाहिँ नदीमा नुहाएर पूजा सकेर अनि घर फर्क्यौँ। अनि मेरो मोबाइलमा स्टोरेज फुल भयो, अब चाहिँ मैले खिच्न पाइनँ।
आज चाहिँ 30 वर्ष
भन्दा अगाडि त्यो 30 वर्षपछिको ठुलो राम्रो औँसी हो कि है। अनि यो चाहिँ एकदम बल्ल बल्ल आउँछ अरे कि, अनि त्यही भएर चाहिँ यो चाहिँ विशेष महत्त्व छ। त्यही भएर म हाम फालेर आएको। मम्मी देवघाटबाट आएँ, यो स्टोरेज फुल भएको थियो, अनि त्यसपछि आउँदाखेरि खिचेन।
आकृति रहेका छौँ। म अध्यक्षज्यूलाई अगाडि आइदिनु हुन पहिला सर्वप्रथम अनुरोध गर्छु।
अनि त्यसपछि बेलुका फेरि मन्दिरको यो ललिता देवी दुर्गा मन्दिर, अनि ललिता देवी दुर्गा मन्दिरमा सञ्जय घिमिरेको चाहिँ एनिभर्सरी थियो, सञ्जय घिमिरे र अर्चना घिमिरेको।
ललिता देवी दुर्गा मन्दिरकी अध्यक्ष। त्यसै गरी हामीलाई अहोरात्र खटेर समयभरि साथ दिनुहुने आदरणीय भजन समूहका संयोजकलाई पनि मैले आज चाहिँ एकछिन उठिदिनु हुन र अगाडि आइदिनु हुन अनुरोध गरेँ। भजन समूहका अध्यक्षज्यू अगाडि आइदिनु हुन अनुरोध गरेँ।
अनि एनिभर्सरी मनाइयो, रमाइलो भयो। यो भिडियो पनि मैले हालेको छु, हेर्नुहोला। धन्यवाद।
घिमिरेको आज
दुईजनालाई चाहिँ विवाह वर्षगाँठको चाहिँ धेरै धेरै शुभकामना।
विवाह वर्षको 16औं वर्ष पुरा भएर 17औं वर्षमा प्रवेश गर्दै गर्दाको दिन म बाबुलाई चाहिँ अगाडि आइदिनु हुन अनुरोध गर्छु।
अनि मन्दिरमा दान दिनुहुने पनि सम्पूर्णलाई धेरै धेरै शुभकामना।
त्यसै गरी उहाँकी धर्मपत्नी अर्चना घिमिरेलाई पनि मैले अगाडि आइदिनु हुन अनुरोध गरेँ र आदरणीय अध्यक्षज्यूको हातबाट टीका लगाइदिनु हुन अनुरोध गर्दै हाम्रो गौरादेवी आमा हजुरले मन्दिरको प्रसाद लगाइदिनु होला र हाम्रो राम नेपाल बाबुले पनि टीका लगाएर उहाँहरूको दाम्पत्य जीवनलाई असाध्यै सुख समृद्धि होस्, सुख शान्ति होस् भन्दै ल है, एकदमै रमाइलो हुनेछ अहिले।
प्रवेश गर्दै गर्दाखेरि ल ल यसो साइडमा
अब नाच्न पर्यो।
म पनि लोकान्तेबाट अगाडि नजिकै बस्दैछु है। ल आज रिनु
फोटो कसरी बनाउने? फोटो कसरी बनाउने? फोटो
ल फेरि पनि वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना सञ्जय बाबु र अर्चनालाई। धेरै धेरै राम्रो होस्, निरोगी दीर्घायु हुनु, सधैँभरि हामीलाई यसरी भजन कीर्तन गाएर साथ सपोर्ट गरेर हौसला दिएर अगाडि बढाइरहनु।
यहाँ त
एकदम धेरै धेरै आशीर्वाद छ, दुर्गा माताले रक्षा गरून्।
जुठो खुवाउने कार्यक्रम हुँदैछ है।
अब एकचोटि नाच्नु।
मैले यहाँ बन्द यहाँ जुठो खुवाउने कार्यक्रम हुँदैछ।
केरा दिने कार्यक्रम।
भिडियो बनाएर
ल
ल एउटा अब भजन पनि गाइन्छ यो दम्पति जीवनको पनि शुभकामना भनेर।
ल एउटा फोटो तरिकाले यहाँ मनाइदिनु भएकोमा फेरि पनि एकदम हृदयदेखि नै कृतज्ञता प्रकट गर्दछु। सम्पूर्णमा नमन। र मैले पनि अब यो विवाह उत्सवको कार्यक्रममा दुर्गा मातालाई केही उपहार ल्याएको छु, यहाँहरू समक्ष मैले देखाएर मन्दिरका अध्यक्षलाई हस्तान्तरण गर्नेछु र यसलाई हाम्रो रामगुरुले एकदम सजाएर मन्दिरमा राखिदिनु होला। मैले अस्ति नै एउटा काँटी खोलिदिनु भएको। ल यो मदराको हो, तपाईँको कहिल्यै केही हुँदैन है, लाइफ ग्यारेन्टी हो। ल मैले यो चाहिँ उहाँलाई हस्तान्तरण गरेँ है। त्यसको साथमा यो पनि ल्याएको छु है मैले। ल यो चाहिँ यो रातो खाम। त्यस्तै अर्को चाहिँ तपाईँको मेरा आदरणीय मित्र चाहिँ टाढीबाट, उहाँले चाहिँ मुस्लिम धर्म मान्नुहुन्छ है उहाँले, तर पनि हाम्रो चाहिँ हिन्दूलाई मैले गएर भनेपछि दुर्गा मातालाई सम्झेर उहाँले यो खामबन्दी गरेर लेखेर पठाउनु भएको छ। सलमान अन्सारी उहाँको नाम। सौरा चोकमा उहाँको चाहिँ गिफ्ट पसल छ, के अरे कस्मेटिक पसल छ, गैँडाको मूर्ति नहेर्ने यसो पस्नु भयो भने हुन्छ। न्यू स्टाइल कस्मेटिक हो, त्यहाँ उहाँले चाहिँ रकम पठाउनु भएको छ, त्यो पनि भनिदिनु होला यहाँ।
राई हिँडेको साथीले 2005 रुपियाँ पठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै ललिता देवी दुर्गा माताले सदा रक्षा गरून् भन्न चाहन्छौँ। आदरणीय आमा सीता कणेलज्यूले आफ्नो नाति के गौली सरी आफ्नो नातिको जन्मदिनको दिनमा यस ललिता देवी दुर्गा मन्दिरलाई रु 505 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय आमालाई अगाडि आइदिनु हुन म अनुरोध गर्छु। त्यसै गरी टिका लगाइदिनु हुन मैले आदरणीय देवी दिदीलाई अनुरोध गरेँ। आदरणीय देवी दिदी दिनु होला है आमाहरू, दिदीबहिनीहरू, आमा यसो अगाडि हेरिदिनु। यो हामीले एउटा संस्कार बसालेको ललिता देवी दुर्गा मन्दिरले सदा सर्वदा रक्षा गरून्, सद्ज्ञान सद्बुद्धि सद्विचार दिउन् भन्दै दुर्गा माताको चरण समाएर हामीले सधैँभरि उहाँसँग हामीले आशीर्वाद मागिरहेका छौँ। सधैँभरि दुर्गा माताले सबैको रक्षा गरून् भन्ने भावना प्रकट गर्छौँ। त्यसै गरी मैले आदरणीय लालमणि दाजुलाई उठिदिनु हुन एकछिन अनुरोध गरेँ। हाम्रो यस संस्थाकी, हाम्रो यस ललिता देवी दुर्गा मन्दिरकी वर्तमान सहसचिव आदरणीय दिदी बसन्त भट्टराईज्यूले हवन कुण्डको अगाडि राखिएको जालीको वेट कति होला त्यो ल्याइदिनु, म त्यसको रकम 10-11 हजार जति पर्छ म दिन्छु भन्नुभएको थियो। हामीले आज पनि प्रकाशलाई त्यो ल्याइदिनु न बिल भनेको उहाँले आज नै हामीलाई उपलब्ध गराउन सक्नु भएन। त्यसो हुँदा दिदीले अहिले मलाई यहाँ त्यो जालीको रकम भनेर 10,000 रुपियाँ दिनुभएको छ। त्यसमा 1,000 1,500 रुपियाँ पुगेन भने म थप्छु, त्यहाँभन्दा बढी पुगेन भने अब त्यो चाहिँ मैले नसक्ने कुरा पनि हुन्छ भन्नुभएको छ। अहिले हामीलाई 10,000 प्रदान गर्नुभएको छ। आदरणीय दिदीलाई उठिदिनु हुन मैले यी दान गर्ने हातहरू सधैँभरि फैलिरहन्। धेरै दिएर मात्रै दान हुने होइन, हामीले जति सकिन्छ त्यति नै गर्ने हो दान भन्ने कुरा। आफ्नो मनले भावनाले गरौँ, कसैले कर लगाएर दान गर्ने होइन, आत्माबाट आएर दान गर्ने हो। जति सकिन्छ त्यति गर्ने हो। त्यसो हुँदा सबैलाई धन्यवाद। बोल्न खोज्नु भएको जस्तो लागेको छ, दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल सञ्जयको बिहाको जन्तीहरू।
अलि बाँकी
है। अनि जाली पनि मैले ल्याइदिएँ, त्यसो भए म जालीकै दिन्छ नि त भनेर अनि मैले अब मेरो आफूले इच्छाले लगाइराखेको थिएँ। अनि अहिले मैले आज छुट्टी दिन्छु दिन्छु भनेको छु। अनि त्यो बिल आउँदै आएको छैन। मलाई एकदम उ लागिरहेको दिन्छु भनेको कुरालाई दिइहाल्न पाए हुन्थ्यो जस्तो भएको। अनि आज मैले आज चाहिँ दिन्छु भनेर ल्याएर मैले जे सकेको दिएको छु।
ठिक गर्नु बधाई छ।
सबैलाई धन्यवाद मलाई सम्मान गरेकोमा।
धन्यवाद, धन्यवाद। ल ल ल
धन्यवाद दिदी। अध्यक्षज्यू, त्यो रातो घाम खोलेर यहाँ यसो बाबु सञ्जय राम घिमिरे र अर्चना घिमिरेज्यूले आफ्नो विवाह वर्षको उत्सवको दिनमा हामीलाई दुर्गा माताको फोटोको साथमा 1055 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई
ल, सम्पूर्ण दाताहरू सम्पूर्णलाई फेरि पनि नमन र धन्यवाद पनि। र अब केही भक्तजनहरूले प्रसादी तयारी गर्नु होला, हामी एकैछिन चाहिँ अनि एउटा दुईटा अघि नै रतेली भनिसक्नु भएको, रतेली त खेलि नहालौँ।
यहाँ पछाडि छ। अब भन नि।
उहाँले आफैले निकाल्नु भएन, तपाईँले निकाल्नु भयो।
ल ल, हजुरले निकाल्नु ल।
हे ल, रामलाई फुलको नि अहिले लाउँला एकैछिन।
नछोड्नु है ललिता साथलाई धन्यवाद छ सल्लाह धुपैले।
कालो केसमा छरा तोरी।
ल, समस्त देवी देवताहरूको जय। ल, अब हामी अन्तिम चरणमा आयौँ त। त्यतिखेर त मलमा थिएन, मैले पो परे त।
अन्तिम चरणमा नआए त
ल ल, अब हामी कोटी नमस्कारतिर जान्छौँ है, सबैलाई हतार भयो। ल, हरे बोलो दुर्गा भवानी माताको, श्री रामचन्द्र भगवानको, जनक सीता माताको, श्री कृष्णचन्द्र भगवानको, पुरुषोत्तम भगवानको।
महात्मामा भजन कीर्तन गाउने अरे भन्दा यो गर्मीमा दिन दिने कसरी सम्भव होला र भनेर मलाई काडी लागेको थियो। तर यो श्रद्धालु भक्तजनहरूलाई भगवान्ले तपाईँ आफूसम्म पुऱ्याउँछ भनेर गरेर एक महिनासम्म जुन आमा दाजुभाइ दिदीबहिनीले साथ सपोर्ट गरेर भजन कीर्तनमा रमाउनु भयो, उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै एक महिनासम्मको भजन कीर्तन आज सङ्क्रान्तिको दिन म यहीँ विसर्जन गर्न चाहेको कुरा सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद सबैलाई, विशेष विशेष धन्यवाद छ है।
ल, सम्पूर्ण भक्तजनलाई फेरि पनि नमन, फेरि पनि नमन गर्दा यसरी नै फेरि आगामी दिनहरूमा नि यहाँहरूको साथ सहयोग पाइने नै छ भन्ने आशा राखेका छौँ।
एकादशीमा र अनि कसैको बर्थडे पर्यो भने चाहिँ,
नियमित भजन एकादशीमा हुने भजन चाहिँ हाम्रो निरन्तर हुनेछ, यहाँहरू आइदिनु होला।
अनि कसैको बर्थडे पर्यो भने
सम्भव भएसम्म हामीले दिउँसोमा पनि हप्तामा एक दुई दिन कीर्तन कार्यक्रम गर्ने छिट्टै निर्णय गरौँला, त्यो पनि हुनसक्छ। ल, एकादशीमा चाहिँ आउनु होला।
हामीले हजुर शनिबार चाहिँ अब यो कीर्तनको लागि शनिबार
ल बाई बाई।
ल, आजबाट चाहिँ हाम्रो पुरुषोत्तम मास समाप्त भएको छ भजन है। ल,
आजसम्म भजनमा रमायो, भोलिबाट कहाँ जाने भन्नेहरूलाई पनि शिवालय मन्दिरमा छ है भजन।
सिद्धेश्वर, भोलिदेखि सिद्धेश्वर। ल।
सिक्नेहरूलाई सिक्न र भजन गाउनेहरूलाई एकदम शिवालय मन्दिरमा तत्पर रहिरहेका छौँ। सबैजना निमन्त्रणा छ, आउनु होला।
साथी पाएँ भने म आउँछु।
मन्दिरमा पनि हामी आउनु तत्पर छौँ होइन,
अब तपाईँहरू गुरु भएर सिकाउनुपर्छ।
सकेसम्म भ्याएसम्म हामी।